होइन? हामी आज फटा गर्दै गयौँ भने हाम्रो सन्तान फटा नै जन्मिन्छ। कुरा बुझ्नुभयो नि? किनभने धेरै लामोसम्म फटाइ गऱ्यौँ नि त हामीले। छोरा किन यस्तो जन्म्यो भन्दाखेरि बाजे नै फटा थियो नि त हौ भन्ने सुन्नु भएको छैन? हो, तपाईँ हाम्रो विचारले जिन बनाउने हो है, तपाईँ हाम्रो सोच विचारले जिन बनाउनु। म धरान उपमहानगरपालिकामा साथै नेपालभरि बस्ने सम्पूर्णलाई भन्न चाहन्छु, सोच विचारमा सकारात्मकता ल्याउनुहोस्। सोच विचारमा तपाईँको नकारात्मक छ भने तपाईँको छोरा पनि त्यस्तै जन्मिन्छ, नाति पनि त्यस्तै जन्मिन्छ। तपाईँमा त एक पुस्ता मात्रै हुँदैन नि, कन्टिन्यू हो यो। मेरो बाउ थियो र म छु क्या, म छु र मेरो छोरा छ, त्यो त कन्टिन्यू फ्लो हो कि होइन? कि म माथिबाट आकाशबाट फुत्त झरेर यहाँ बोल्दै गरेको हो? बिउ हुन्छ कि हुँदैन? सोच विचार नै हाम्रो बिउ हो। त्यो सोच विचार भनेको हाम्रो संस्कृति हो है। शरीर मात्रै हो त मान्छे होइन नि त। शरीर प्रकृति हो, हाम्रो सोच विचार हाम्रो संस्कृति हो। शरीर र हाम्रो सोच विचारलाई ब्यालेन्स राख्नको लागि प्रविधि हो। कुरा बुझ्नुभयो नि? यो चिज प्रविधि भनेको हाम्रो जीवनलाई सहज गर्ने कुरा। प्रविधिले प्रकृतिको विनाश गर्नु हुँदैन होइन। मुकुमलुङमा होइन जङ्गल काटियो, प्रकृतिको पनि विनाश भयो, साथै त्यहाँ मान्छेलाई मन परेन, हाम्रो संस्कृतिमा मिच्यो भनिसकेपछि संस्कृतिमा पनि त्यसले विनाश गरिसकेपछि त्यो केबल कारलाई प्रविधि भन्न मिल्दैन। त्यो चाहिँ एटम बम खसाएर विनाश गर्नु जस्तो। त्यसले गर्दा यसरी बुझ्नुपर्छ। यति भनौँ कि अरू पनि भनौँ, यो प्रकृति र संस्कृतिलाई ब्यालेन्स बनाउनका लागि अपनाइने विधिलाई प्रविधि भन्छ। कुरा बुझ्नुभयो नि? गहिरो नलेज भएर आएको मान्छे हो क्या म, हुन त धेरै बोल्छ भन्छ होइन। प्रविधिको प्रयोग गरेर संस्कृतिको विनाश गर्नु हुँदैन। म मुकुमलुङको कुरा गर्न चाहन्छु। केबल कार त बनाउने, संस्कृति मासेर बनाउने होइन। प्रविधिको विकास संस्कृति र प्रकृतिलाई संरक्षण गर्नका लागि, ब्यालेन्समा राखेर मान्छेलाई चाहिँ ब्यालेन्स गर्नको लागि प्रयोग गर्नुपर्छ। एटम बमहरू बनाएर राखेको छ नि प्रविधिमा होइन। एटम बम पड्काइदिँदा के हुन्छ त? प्रविधि त हो, तर एटम बम पड्काइदिँदा के हुन्छ? प्रकृतिको नाश हुन्छ। हामी मान्छे भनेको प्रकृति र संस्कृतिको संयोजन। हाम्रो शरीर प्रकृति हो, मलाई पानी खानु मन लाग्छ किनभने प्रकृति हो, तर मेरो सोच विचार मेरो संस्कृति हो। सम्पूर्ण जात जाति एउटा मात्रै होइन है, जात जाति भन्ने बित्तिकै सबै परे होइन, आदिवासीहरू सबै परे होइन, सबै जात जातिको सांस्कृतिक पहिचान झल्किने, सांस्कृतिक पहिचान झल्किने। लिम्बूको सांस्कृतिक पहिचान के हो? सिलामसाग होइन। राईको के अरे सांस्कृतिक पहिचान के हो? चिन्डो होइन। तपाईँको अब सबैको चाहिँ मलाई फेरि त्यो उ भएन, अन्यथा नमान्नु होला। तामाङहरूको खुर्पेटो रहेछ, यसरी मगरको होइन, तामाङको होला, राइट है।
डम्फु
यसरी चाहिँ हाम्रो जे जति हामी चाहिँ जात जातिको बसोबास छ नेपालमा, सबै जात जातिको आफ्नो प्रतीक बन्छ। प्रतीक बन्दाखेरि ध्यान दिउँ है, प्रतीक बन्दाखेरि कसैको चाहिँ पैसा धेरै छ 50 फिटको बनाउने, कसैको चाहिँ पैसा उठ्नु सकेन 5 फिटको बनाउने भन्ने हुँदैन होइन। अब आकृति त फरक हुन्छ, सिलाम सागमा र चिन्डो त मिल्दैन नि त आकृति त होइन। आकृति फरक हुनसक्छ, तर त्यसको के हो त भन्दाखेरि होइन, त्यसको हाइट एउटै हो होइन। कुनैको चाहिँ सानो, कुनैको चाहिँ ठुलो भानुचोकबाट देखिने, कोहीको चाहिँ त्यहाँ आएर पो कहाँनिर पो हो भनेर चाहिँ यसो हेर्दा छेलिएको हुँदैन। सबैको एउटै हाइटमा हामी बनाउँछौँ, सबै जात जातिलाई हामी सम्मान गर्छौँ भन्ने एउटा मेसेज त्यहाँबाट जान्छ। र ती जात जातिका सिम्बोलहरू नगरपालिकाले खर्च गर्दैन। मेरो कन्सेप्ट है, म जात जातिलाई तपाईँको चाहिँ सङ्घ संस्थालाई होइन तपाईँको आह्वान गर्छु, सहयोग माग्छु होइन, उहाँहरू खुसी खुसी बनाउनुहुन्छ। कत्रो कत्रो के के त बनाएर चाहिँ नि आइराख्नु भएको छ भने हाम्रो चाहिँ नि होइन जातीय सङ्घ संस्थाहरू भने त्यो आफ्नो उसको लागि बनाउनको लागि त्यस्तो हुँदैन। हेर्नुहोस्, देश विदेशबाट सहयोगहरू हामी चाहिँ नि जुटाउँछौँ, जुट्छ नै हेर्नुहोस्, राम्रो कामको लागि जुट्छ। त्यसरी चाहिँ नि तपाईँको त्यहाँनिर एकदमै आकर्षक तरिकाले हामी बनाउँछौँ होइन। बिचमा तपाईँको चाहिँ नि हुन त पानीको दुःख यहाँ छ होइन, एउटा चाहिँ नि भनौँ न पानीसँग सम्बन्धित कुराले मात्रै आकर्षित गर्छ क्या, किनभने हाम्रो जीवन पानीबाट सुरु भएको होइन। हामीले चाहिँ नि साइन्सलाई खोज्दै जाने हो भने पानीबाटै हामी निस्केको। त्यसले गर्दाखेरि पानीको के अब हुन त त्यो पानीको जो चाहिँ हामीले गर्नुपर्छ त्यो चाहिँ छ होइन। पानीसँग सम्बन्धित केही आइटम त्यहाँ बिचमा हामी हुन्छ भने वरिपरि त्यो खालको हुन्छ।
हामी रुखहरू रोप्छौँ त्यहाँ होइन, विशेष गरी फलफुलजन्य रुखहरू रोपौँ होइन। रुख मात्रै र फलफुलको रूपमा चाहिँ सिजनमा हामी होइन त्यो फलफुललाई टिपेर खान पनि सकिन्छ होइन। यसो बेचेर एक दुई पैसा होइन तपाईँको चाहिँ नि आम्दानी पनि गर्न सकिन्छ र त्यो खालको कुरा बन्छ। र त्यो निकै ठुलो इलाका भएको कारणले राम्रो बुझौँ है, त्यहाँनिर हामीले धरानमा पिकनिक खाने स्पट छ छैन है। श्रम संस्कृति पार्कमा हामी पिकनिक स्पट बनाउन सक्दैनौँ, किनभने त्यो जलाधार क्षेत्र हो होइन। पिकनिक स्पट बनाउने बित्तिकै त्यहाँ फोहोर निस्किन्छ होइन। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ मेरो ऊ चाहिँ डिजाइन चाहिँ के छ भने मैले सोचिरहेको थिएँ पिकनिक स्पट पनि त्यहाँ हामीले बनायो र व्यवस्थापन फोहोर मैला कर्मचारी मजाले व्यवस्थापन गऱ्यौँ होइन। फोहोर मैला व्यवस्थापन गर्ने हाम्रो चाहिँ नि ल्यान्डफिल साइट बन्ने ठाउँ पनि नजिकै छ आखिर, त्यहाँसम्म हामीले पुऱ्याउन सहज पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो हामीले बनायौँ भने भोलिको दिनमा धरान 5मा आज 5000 मान्छे आइराखेको छ भने भोलि 50,000 मान्छे आउँछ। श्रम संस्कृति पार्कमा के थियो र पहिला? मैले बिरुवा रोप्दा हेर काम नपाएको बजेट खर्च गरेर भन्थ्यो। अहिले हेर्नुहोस्, अस्ति नयाँ वर्षको दिन म गएको 45 मिनट लाग्यो माथि म पुग्नलाई बाइकमा, मास्क लाएर पुरै गएको थिएँ होइन। मास्क खोलेर गएको भए त म एक दिनमा पनि पुग्थेँ, फोटो खिच्दै खिच्दै गर्नुपर्छ। त्यहाँ केही थियो है, एक दुई फोक्टा सिम साग थियो, हो कि भन्नु। त्यसले गर्दाखेरि भिजनले बनाउँछ क्या देश। देशमा भएका सम्पूर्ण जात जातिहरूलाई सम्मान गरिन्छ त्यहाँ होइन। सबै जात जातिको चाहिँ नि सांस्कृतिक होइन पहिचान र चाहिँ सांस्कृतिक अस्तित्वको त्यहाँ जगेर्ना हुन्छ। किनभने मैले बुझेको चाहिँ सबैभन्दा सुरुमा प्रकृति थियो यो संसारमा। प्रकृति पछाडि मान्छेको उत्पत्ति सँगसँगै हाम्रो संस्कृति उत्पत्ति भयो।